तपाईँ कुनै पनि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, आफूले चाहे जस्तो तपाईँ मनी, फेम, नेम या तपाईँले केही पनि चाहनुहुन्छ भने तपाईँले यो कुरा गर्नै पर्ने हुन्छ। हामीलाई प्रायः जसो समय के लाग्छ भने ओहो मलाई त थाहा छँदैछ भनेपछि मलाई आयो, मलाई जस्तै मानिलिउँ हामी प्रायः जस्तो पढ्छौँ, पढेको लेभलमा हामीलाई जज गरिराखेको हुन्छौँ, ओहो मलाई आउँछ, र हामी गर्नुपर्ने कुरा गरिराखेका हुँदैनौँ। जस्तै कि मलाई स्विमिङ कसरी खेल्नुपर्छ भन्ने कुरा आउँछ हो, मलाई थाहा पनि छ, भनिन्छ नि स्विमिङ पढेर आउँदैन, तपाईँले पानीमा उत्रिनै पर्छ र पानीमा झ्याम्मै हाम फाल्नुभयो भने अब फेरि स्विमिङ सिक्नको लागि फर्केर आइँदैन। स्विमिङ भनेको बिस्तारै बिस्तारै सिक्नु पर्यो अनि मात्र आउँछ। र मलाई मेरो कुरा गर्दैछु, मलाई स्विमिङ आउँछ, तर अब मैले कसरी चाहिँ आउँछ भन्यो भने अब मलाई खेल्न आएको हिसाबले आउँछ भनेर आएको छु कि भन्नु खोजेको नर्मल तैरिन सक्छु भनेर। तर मैले स्विमिङ मजाले आउनका लागि त के गर्नु पर्यो भन्दा पटक पटक फेलियर हुनु पर्यो। मैले त त्यो फेलियर हुने चान्सै दिइनँ, तर मलाई आउनु त आउँछ नि त फेरि स्विमिङ कसैले भन्छ स्विमिङ आउँछ भने मलाई स्विमिङ आउँछ, बट त्यसरी खेल्न सक्छु सक्दिनँ। किन सक्दिनँ त भन्दा मैले प्र्याक्टिसै गरेँ। अनि अब के भन्छ भने without failure success never happen. हामी सक्सेस चाहिराखेका हुन्छौँ नि जीवनमा, मलाई सक्सेस हुनु पर्यो कुनै पनि कुरामा, मैले गरिराखेको कन्टेन्ट क्रिएसनमा होस् या मैले कमाउन खोजिरहेको कुरामा होस् या कुनै कुरा मास्टर्स गर्ने कुरामा होस्, एनिथिङ हामी सक्सेस चाहन्छौँ, तर हामीलाई फेलियर हुनु मन्जुरै छैन। हामी फेलियरकै डरले कतिपय कुरा स्टार्टै गर्दैनौँ। अब हामीलाई कुरा आएको छ, कसरी गर्छ, मलाई चाहिँ स्विमिङ आए जस्तै आउँछ, तर आउँछ भन्दा कस्तो आउँछ, आउँछ मलाई तैरिन मात्र आयो, तर मजाले स्विमिङ आएन, गर्न सकिन्छ भन्दा सकिने चान्स कति छ भन्ने कुरा थाहा छैन। तर किन भएन यो भन्दा मैले मलाई फेलियर हुने चान्सै दिइनँ, मैले मलाई फेलियर हुने एउटा इन्भाइरोमेन्टै दिइनँ। म सधैँ के भएँ, फेलियरको डरले भागिरहेँ र फलस्वरूप के भयो, मलाई स्विमिङ मजाले आएन, तर मलाई लाग्छ मलाई स्विमिङ आउँछ हो। त्यसपछि यही डरले गर्दाखेरि चाहिँ म कहिले पनि मेरो गोलमा या मैले चाहेको कुरामा सक्सेस हुँदैन। जस्तै यो भयो स्विमिङको लागि, र यस्तै धेरै कुरामा मैले यहीँबाट के रियलाइज गरेँ भने without failure success never happen, it is the requirement of being success. Failure हुनु जरुरी नै छ। तपाईँ जे कुरा गर्नुहोस्, तपाईँले फेलियर नभइकन सक्सेस पाउनै हुन्न, तपाईँले सक्सेस पाउन सम्भवै छैन। सो that तपाईँ जे कुरा पनि गर्दै हुन्छ, यदि फेलियर हुँदै हुन्छ भने तपाईँलाई ढाडमा ठ्यापठ्याप गरेर कङ्ग्रेचुलेसन बोय भन्नु, किनकि आज होइन तपाईँ भोलि सक्सेसफुल हुनै हुन्छ। आज तपाईँ हार्दै हुनुहुन्छ भने हो केही समय फेलियर हुनुभयो होला, बट भोलि तपाईँ के हुन्छ, प्रोग्रेस गर्नुहुन्छ। भोलि तपाईँ के गर्नुहुन्छ, तपाईँले सोचेको ठाउँमा पुग्नुहुन्छ। आज फेलियर हुनुभयो त्यो तपाईँको फेलियर होइन, तपाईँले आज छोड्नुभयो, आज गर्दै हुन्थ्यो छोड्नु भनेपछि के भयो, तपाईँको त्यो फेलियर हो। बट तपाईँ लागिरहनु भयो भने तब तपाईँको त्यो कहिले फेलियर हुन्थेन, तपाईँको त्यो जस्ट स्टेप थियो। जस्तै मानिलिउँ कोही बच्चा जन्मियो र ऊ धेरैपल्ट लड्छ, अनगिन्ती लड्छ, कति लड्छ लड्छ, तर ऊ हिँड्न सक्छ। अब के त्यसलाई हामी फेलियर भन्ने त होइन नि त, उसको त प्रोग्रेस थियो। किन प्रोग्रेस भयो भन्दा ऊ निरन्तर हिँड्ने प्रयासमा थियो र वास्तवमा ऊ हिँड्यो। हामी यही कुराहरू चाहिँ जीवनमा गर्न बिर्सिन्छौँ कि हामी यही कुराहरू चाहिँ साधारण भए पनि कतिपय समय चाहिँ इग्नोर गर्छौँ र हामी जीवनमा सक्सेसको चमत्कार, सक्सेस हुने फर्मुला, सक्सेस हुने सिक्रेटको पछाडि कुद्छौँ, घुम्छौँ र धेरैजनाले यही बेचिरहेको हुन्छ। र सक्सेस हुने र सक्सेस पाउने एउटै वे या यही वे भनेको चाहिँ हामीले फेलियर हुने चान्स दिनु पर्यो, फेलियर हुने इन्भाइरोमेन्ट दिनु पर्यो, गर्नु पर्यो र मात्र तपाईँ सक्सेस हुन सक्नुहुन्छ र मात्र सक्सेस पाउनुहुन्छ। सो my dear friends, आजैदेखि तपाईँ फेलियर हुन स्टार्ट गर्नुहोस्। यो तपाईँको प्रोग्रेस जर्नी हो र फेलियर हुनुबाट नडराउनुहोस्। धेरैजनाले फेलियर हुन्छ भनेर स्टार्ट गर्नुहुन्न। Failure is the part of journey and without falling you can't rise. So that तपाईँले आफ्नो जीवनमा माथि उड्नका लागि, माथि उफ्रिनका लागि, माथि आउनका लागि तपाईँ तल झर्नै पर्छ, तपाईँले त सिक्नै पर्छ। भनिन्छ नि अन्धकारमा मात्र त्यो चम्किलो, जति अन्धकार त्यो आकाश हुन्छ त्यति चम्किलो त्यहाँको तारा चम्किन्छ। सो that तपाईँको त्यो अन्धकार जुन तपाईँको प्र्याक्टिस फेज छ, फेलियर फेज छ, त्यो तपाईँको अन्धकार आकाश हो। जति धेरै अन्धकार आकाश हुन्छ त्यति नै चम्किलोसँग तपाईँ चम्किनुहुनेछ र देखिनुहुनेछ। Thank you so much.